नमस्कार, म डाक्टर पूजन पाठक। आज अलि फरक तरिकाले आएको छु। पछिल्ला 2 वर्षहरूमा पहाडी क्षेत्रमा एउटा महामारी फैलिरहेको छ, तर राष्ट्रिय स्तरमा त्यति ध्यान आकर्षण भएको पाइँदैन। मैले भन्न खोजेको स्क्रब टाइफस। तपाईँहरूमध्ये पनि धेरैजना यो रोगको सम्पर्कमा आइसक्नु भएको होला। विशेष गरी बर्खायामको 3-4वटा महिना साउन, भदौ, असोज आसपासतिर यो रोग अलि बढी मात्रामा फैलेको देखिन्छ। र म आफू पनि विगत 2 वर्षदेखि स्क्रब टाइफस महामारी फैलिरहेको क्षेत्रमा काम गरिरहेको हुनाले आजको यस भिडियोमा म स्क्रब टाइफस सम्बन्धी केही साधारण जानकारीहरू र केही बिरामीहरूबाट प्राय आइराख्ने जिज्ञासाहरू र विशेष गरी विगत 2 वर्षदेखि स्क्रब टाइफस फैलिरहेको क्षेत्रमा काम गर्दा आफूले देखेका केही विशेष कुराहरू जानकारी गराउन गइरहेको छु। स्क्रब टाइफस ओरिएन्सा सुसुगामसी नामक एक किसिमको ब्याक्टेरियाले लाग्ने गर्छ, जुन रिकेट्सिया फ्यामिली अन्तर्गत पर्ने हुनाले कतै कतै यसलाई रिकेट्सिया सुसुगामसी भनेर पनि उल्लेख गरेको पाइन्छ। र यो ब्याक्टेरिया हाम्रो शरीरमा माइट नामको एक प्रजातिको किराले टोकेर सर्ने गर्छ, जसलाई नेपालीमा किर्ना भनेर चिन्ने गरिन्छ, जुन हामीमध्ये प्राय जसोले गाई भैँसीहरूको छालामा रगत चुस्दै गरेको देख्ने गरेको हुन्छौँ। त्यही कारण हुनसक्छ धेरै बिरामीहरूको जिज्ञासा के हुन्छ भने, डाक्टर साहब मेरो घरमा त गाई भैँसी नै छैन अथवा म गाई भैँसी गोठतिर गएकै छैन, फेरि मलाई कसरी स्क्रब टाइफस लाग्यो भनेर पनि धेरैजनाले सोध्ने गर्नुहुन्छ। एकचोटि हामी यो किर्नाको जीवनचक्र हेरौँ है त। एउटा वयस्क पोथी किर्नाले जनावरको छालामा रगत चुस्छ तर जमिनमा फुल पार्ने गर्छ। विशेष गरी झाडी भएको क्षेत्रमा यसले फुल पार्छ र फुलबाट साना लार्भा निस्किन्छन् र ती लार्भाहरू विभिन्न जनावर अथवा चराहरूको शरीरमा गएर रगत चुस्ने गर्छ र त्यो बढ्दै गएपछि वयस्क बन्ने गर्छ। त्यसमा पनि मुसा प्रजातिका जनावरलाई बढी टोक्छ भनेर उल्लेख गरेको पाइन्छ। र कतिपय ती लार्भाहरू एकदमै साना पनि हुन्छन्, आँखाले देख्ने ठम्ब्याउनै नसक्ने किसिमले। तसर्थ तपाईँको घर वरिपरि झाडीहरू बढी छ अथवा झाडीतिर काम गर्न खेती किसान गर्न जानुहुन्छ अथवा तपाईँको घर वरिपरि मुसाहरू बढी छ भने त्यस्तो ठाउँहरूमा स्क्रब टाइफसको सङ्क्रमण हुने जोखिम अझै बढी हुन जान्छ।
अब लक्षणहरू चाहिँ के के हुन् त यसका?
कडा ज्वरो आउँछ, मांसपेशीहरू जोर्नीहरू बेसरी दुख्छ र टाउको बेसरी दुख्छ। मूलत यी तीनवटा लक्षणमा बढी केन्द्रित हुने गरिन्थ्यो र धेरैजसो सामग्रीहरूमा पनि यिनै लक्षणहरूमा बढी केन्द्रित भएको पाइन्छ। तर मेरो आफ्नो व्यक्तिगत अनुभव अनुसार चाहिँ यी लक्षणहरूभन्दा फरक किसिमका लक्षणहरू लिएर बढी मात्रामा बिरामीहरू आउने गरेको पाएको छु। एकजनामा 2 दिनदेखि एक्कासी कमजोर महसुस गरेर आउनुभयो। अस्तिसम्म ठिक थियो, त्यसपछि के भयो के भयो, राम्रोसँग हातखुट्टै टेक्न नसक्ने, एकदमै गले, उभिएर बस्नै नसक्ने, ठाडो हुनै सकेन भनेर आउनुभएको थियो। उहाँलाई हामीले अरू लक्षणहरू सोद्धा टाउको दुखेको छैन, जिउहरू दुखेको छैन, ज्वरो आएको पनि छैन, खानेकुराहरू राम्रोसँग खाइराख्नु भएको थियो तर खानामा रुचि कम थियो। र उहाँलाई जाँच गर्ने क्रममा स्क्रब टाइफस भएको पाइयो र स्क्रब टाइफसको औषधिले उहाँलाई निको पनि हुनुभयो। र यस्तै किसिमले कमजोर महसुस गर्नु मुख्य लक्षण भएर अरू पनि थुप्रै बिरामीहरू आउनुभएको छ। अर्थात् मैले यहाँनिर किन जोडेको भने ज्वरो आउने, जिउ दुख्ने र टाउको दुख्ने यो प्रमुख लक्षणहरू त छँदैछ र आधीभन्दा बढी जसो बिरामीहरूमा यी तीनवटै लक्षण एकैसाथ नआएर अथवा तीनमध्ये कुनै पनि नआएर अन्य लक्षणहरू लिएर पनि स्क्रब टाइफसका बिरामीहरू आउनुभएको छ। जसमध्ये प्राय गरी देखिने गरेको लक्षण भनेको एक्कासी कमजोर महसुस हुने, छिटो थकाइ लाग्ने, खाना नरुच्ने, मुख नमिठो हुने, खुट्टाहरू सुन्निने, सास फेर्न गाह्रो भए जस्तो, छटपटी भए जस्तो हुने, पिसाब पोल्ने, यस्ता लक्षणहरू लिएर पनि आउनुभएको छ। र त्यसमा पनि सबैभन्दा धेरै देखिने भनेको एक्कासी कमजोर हुने, खुट्टा सुन्निने र जिउ मात्रै दुख्ने। यदि केही दिनदेखि मात्रै यस्ता लक्षणहरू तपाईँलाई सुरु भएको छ भने पनि स्क्रब टाइफसले गर्दा हुने सम्भावना अधिक नै छ। जसकारण नजिकको स्वास्थ्य संस्थामा जाँच गराउन जानुहोला। यी लक्षणहरू जसले तपाईँलाई एकदमै गाह्रो बनाउँछ र सामान्य उपचारपछि छोटो समयमा निको पनि हुन्छ। र समयमा उपचार नभएको अवस्थामा स्क्रब टाइफसको कारणले गर्दाखेरि रगतमा प्लेटलेटको मात्रा कम हुने, रक्तनलीहरू पातलो हुने र जसले गर्दाखेरि रक्तनलीबाट रगत लगायत रगतमा भएको पानीको मात्रा बाहिर निस्कने र त्यसले गर्दा रक्तचाप कम हुन सक्ने, मुटुले, मृगौलाले, कलेजोले राम्रोसँग काम गर्न सक्ने र अझै विशेष गरी फोक्सोको वरिपरि पानी जम्मा भएर सास फेर्न गाह्रो हुने समस्या, जसलाई प्लुरल इफ्युजन भनिन्छ, त्यस्ता किसिमका समस्याहरू हुने गरेको पाइएको छ, जसले गर्दा मृत्यु समेत पनि हुन सक्छ। र हामीले पनि फोक्सोको वरिपरि पानी जमेका, रक्तचाप कम भएका, शरीरबाट रगत गएका जोखिमहरू स्क्रब टाइफस केसमा देख्दै आएका छौँ। त्यसकारण स्क्रब टाइफस पनि गहन किसिमकै समस्या हो। तपाईँलाई मैले अघि भने जस्ता समस्याहरूमध्ये कुनै समस्याहरू मात्रै पनि देखिएको छ भने र तपाईँको वरिपरि स्क्रब टाइफस फैलिएको छ, विशेष गरी तपाईँ पहाडी क्षेत्रमा बसोबास गर्दै आउनुभएको छ भने स्क्रब टाइफस जाँच गर्नको लागि एकपटक अवश्य जानुहोला, किनभने यो रोग उपयुक्त औषधिको सेवनले छोटो समयमा ठिक हुन पनि सक्छ र उपचार नगरिएको खण्डमा गहन किसिमका जोखिमहरू पनि आउन सक्छ।